Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 10 Science Unit 3 Life Cycle of Honeybee. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of part first of life cycle of honeybee. Unit 3 Life Cycle of Honeybee को पार्ट फर्स्ट आज हाम्रो डिस्कसन रहेको छ र हामी सुरु गर्नेछौँ what is a life cycle, जीवनचक्र के हो भन्ने पोइन्टबाट हाम्रो डिस्कसन सुरु हुनेछ। It is a series of stages from birth to death. कुनै पनि अर्गानिजमको जन्मदेखि मृत्युसम्मका विभिन्न अवस्थाहरूको कलेक्सन अथवा विभिन्न स्टेजेसको सिरिजलाई नै हामीले जीवनचक्र लाइफ साइकल भन्ने गर्छौँ। कुनै अर्गानिजम जन्मिन्छ, हुर्कन्छ, बुढो हुन्छ र त्यसको डेथ हुन्छ। यसरी लाइफ साइकल कन्टिन्यू रहेको हुन्छ। नेक्स्ट जेनेरेसनमा इन्फर्मेसन पास हुँदै गएको हुन्छ अफस्प्रिङ्सहरूमा। इक्जाम्पलको रूपमा बर्डलाई मैले यहाँ राखेको छु। In case of mature bird it can lay egg र एगको ह्याचिङ हुनसक्छ। ह्याचिङबाट यङ बर्ड बन्न सक्छ। यङ बर्ड फेरि म्याच्योर भइसकेपछि अडल्ट बर्डको रूपमा कन्भर्ट हुन्छ and again the adult can lay the egg. Similarly, the life cycle is categorized into different type. One is haplontic life cycle. That means the life cycle which consists of only single generation. एकमात्र जेनेरेसन रहेको लाइफ साइकललाई हामी ह्याप्लोन्टिक लाइफ साइकल भन्छौँ। ब्याक्टेरियाहरूको केसमा हुने लाइफ साइकल चाहिँ ह्याप्लोन्टिक लाइफ साइकलको इक्जाम्पल हो। Similarly, diplontic life cycle, it is also having single generation and diploid body cells, example higher animals. Diplontic life cycle पनि सिङ्गल जेनेरेसनमै अकर हुन्छ, तर यो चाहिँ डिप्लोइड बडी सेलमा अकर हुन्छ भने ह्याप्लोन्टिक चाहिँ सिङ्गल जेनेरेसन ब्याक्टेरिया जस्ता लोवर अर्ग्यानिजमहरूमा अकर हुन्छ र डिप्लोन्टिक चाहिँ हायर अर्ग्यानिजम्स अथवा हायर एनिमल्सहरू डेभलप्ड फर्ममा यो लाइफ साइकल अकर हुन्छ। इन्सेक्ट लाइफ साइकल, त्यसै गरी इन्सेक्टको लाइफ साइकल किरा फट्याङ्ग्राहरूको अब हामी डिस्कसन गर्दैछौँ। अफन फोर स्टेजेस, इन्सेक्टको केसमा पनि चारवटा अवस्थाहरू रहेको पाउँछौँ, चारवटा स्टेजेसहरू। At first egg, then larva, then pupa, then adult. सबैभन्दा सुरुमा म्याच्योर अडल्ट इन्सेक्टले एग ले गर्छ, त्यो लार्भामा कन्भर्ट हुन्छ, लार्भा प्युपामा कन्भर्ट हुन्छ र प्युपाले अडल्ट स्टेज दिइसकेपछि लाइफ साइकल कम्प्लिट हुन्छ। Now introduction to honeybees. अब भने हामी मौरीको बारेमा रियल डिस्कसन सुरु गर्दैछौँ यसको परिचयबाट। Honeybee is social, discipline and industrious insects. औद्योगिक रूपमा महत्त्व बोकेको सामाजिक र निकै अनुशासित प्राणी, किरा फट्याङ्ग्राको प्रजातिमा पर्ने प्राणी हो हनीबी, मौरी। It live in wild hives or domesticated apiaries. यो जङ्गली क्षेत्रमा जङ्गलमा पनि घार बनाएर अथवा झुन्डमा बसेको पाइन्छ भने घरायसी प्रयोजनको लागि मौरी पालन गर्ने चलन रहेको छ, जसलाई घरायसी घारहरूमा डोमेस्टिकेटेड इन्भाइरोमेन्ट क्रिएट गरेर राखिएको हुन्छ र त्यहाँ चाहिँ यसलाई मनपर्ने खाद्य सामग्रीहरूको सप्लाई पनि गरिएको हुन्छ भने मेन त फ्लावर नै यसको लागि बेस्ट वे हो। फ्लोरिकल्चरलाई सँगै जोड्न सकियो भने यो चाहिँ बेटर हुन जान्छ। Benefits, it can produce honey, wax and other products. हामी सबैलाई थाहा छ मौरी निकै सानो अर्ग्यानिजम हो, तर यसले अति नै स्वस्थकर प्रोडक्ट, हनीको प्रोडक्सन, महको प्रोडक्सन गर्न सक्छ, मैन प्रोडक्सन गर्न सक्छ र अरू विभिन्न किसिमका प्रोडक्टहरू पनि यसले प्रोडक्सन गर्न सक्छ। It feed on nectar from flowers र यसले मेनली फ्लावरबाट नेक्टारलाई खाने काम गर्दछ। Phylum, it belongs to the phylum Arthropoda र यो चाहिँ फाइलम आर्थ्रोपोडामा पर्ने अर्ग्यानिजम हो। यो फाइलम आर्थ्रोपोडामा किन पर्छ भने यसमा जोइन्टेड लेग रहेको हुन्छ। तपाईँले फिगरमा पनि देख्न सक्नुहुन्छ, फ्रेगमेन्टहरू जोडिएको छ, टुक्रा टुक्रा जोडिएर खुट्टा बनेको जस्तो हामीले देख्न सक्छौँ। सो जोइन्टेड लेग भएका अर्ग्यानिजम्सहरू फाइलम आर्थ्रोपोडामा पर्छ and the science of study of honeybee is called apiology. मौरीको बारेमा अध्ययन गर्ने साइन्सको त्यो ब्रान्चलाई एपियोलोजी भनिन्छ भने the person who study about honeybee are known as apiologist. र ती व्यक्तिहरू जसले चाहिँ हनीबीको बारेमा डिटेलमा स्टडी गरेका हुन्छन् ती वैज्ञानिकहरूलाई एपियोलोजिस्ट भनिन्छ। In the context of Nepal, different species of honeybee, particularly Apis mellifera and Apis cerana are cultivated. र नेपालको केसमा चाहिँ एपिस मेलिफेरा र एपिस सेरेना दुई प्रजातिका मौरी पालन गर्ने चलन रहेको छ। On the side there is the representative figure of honeybee.
र साइडमा तपाईँले देख्न सक्नुहुन्छ, यो फिगर चाहिँ हनीबी मौरीको एउटा रिप्रेजेन्टेटिभ फिगरको रूपमा मैले समेटेको छु। अब भने हामी अर्को point, structural features of honeybees, हनीबीको शारीरिक बनावटको बारेमा डिस्कसन गर्दैछौँ। Its size ranges from 9 millimeter to 20 millimeter। Different टाइपको बेसिसमा, हनीबीको टाइपको बेसिसमा यसको साइज फरक फरक हुन्छ। 9 मिलिमिटरदेखि 20 मिलिमिटरसम्मको रेन्जमा हुनसक्छ साइज। त्यसै गरी body divided into head, thorax and abdomen। त्यसै गरी बडी पार्टलाई तपाईँले फिगरमा पनि देख्न सक्नुहुन्छ, अगाडिको भाग हेड, त्यसै गरी बिचको जुन यो हाम्रो नेक रिजन भने जस्तै थोर्याक्स र पछाडिको भागलाई एब्डोमेन गरी तिनवटा मेजर भागमा डिभाइड गरिएको हुन्छ। It is having compound eyes and antennae, one pair each। यसमा चाहिँ मौरीको केसमा चाहिँ कम्पाउन्ड नेचरको आई रहेको हुन्छ भने एक जोडी एन्टेना रहेको हुन्छ, जुन हेड रिजनमा नै रहेको हुन्छ। Three pairs of jointed leg। त्यसै गरी तिन जोडी जोडिएका खुट्टाहरू, अर्थात् साना साना फ्रेगमेन्ट जोडिएको छवटा खुट्टा, अर्थात् तिनवटा पेयरमा हामीले यहाँ देख्न सक्छौँ, एक जोडी, दुई जोडी, तिन जोडी खुट्टा रहेको हुन्छ। Similarly, they are having exoskeleton। त्यसै गरी यिनीहरूको केसमा एक्जोस्केलेटन पनि रहेको हुन्छ। एक्जोस्केलेटनको सामान्य अर्थ बाहिरबाट देखिने हड्डी जस्तो स्ट्रक्चर हो, तर यो चाहिँ मेनली हामीले यहाँ हनीबीको केसमा जुन विङ्स लाइक स्ट्रक्चरलाई एक्जोस्केलेटनको रूपमा लिन सक्छौँ। Similarly, it can undergo complete metamorphosis। यो चाहिँ पूर्ण रूपमा मेटामर्फोसिसमा जान सक्छ। मेटामर्फोसिस के हो भन्ने हामी अहिले एकैछिनमा डिस्कसन पनि गर्नेछौँ। Queen and workers have a stings for defense। त्यसै गरी क्विन बी र वर्कर बी, कर्मी मौरी र रानी मौरीको केसमा चाहिँ यिनीहरूमा स्टिन्ज रहेको हुन्छ र खिल भन्ने गरिन्छ जसलाई नेपालीमा। यो चाहिँ मेनली यिनीहरूमा हुनुको मुख्य रिजन डिफेन्स सिस्टमको लागि हो। कुनै पनि समस्या पर्दाखेरि डिफेन्स गर्न सक्ने बनाउनको लागि यिनीहरूमा स्टिन्ज रहेको हुन्छ र यदि वर्कर र क्विन बीले टोकिहाल्यो भने हामीलाई पोलेको जस्तो अथवा हाम्रो हात खुट्टा जहाँ टोकेको छ त्यो भाग सुनिनुको पछाडिको मेन कारण चाहिँ यही स्टिन्ज हो भने यसमा मेलको केसमा, अर्थात् जुन ड्रोन बी छ, ड्रोन बीको केसमा चाहिँ स्टिन्ज नरहेको पनि हुनसक्छ। र यो फिगर चाहिँ तपाईँलाई डिटेलमा सो गरिएको फिगर छ। तपाईँले मेनली एब्डोमेन, थोर्याक्स र हेड रिजन, त्यसै गरी एन्टेना, माउथ लगायतका पार्टहरूको लेबलिङ गर्नुभयो भने सफिसियन्ट हुनेछ। तपाईँले क्लियरली अब्जर्भ गर्न सक्नुहुन्छ हनीबीको स्ट्रक्चर। अब भने हामी सिस्टमेटिक क्लासिफिकेसनको बारेमा डिस्कसन गर्दैछौँ। It belongs to kingdom Animalia। यो चाहिँ किङडम एनिमालियामा पर्छ। त्यसै गरी फाइलम आर्थ्रोपोडा, क्लास इन्सेक्टा र जिनस यसको एपिस हो भने स्पेसिस चाहिँ फरक फरक हुनसक्छ। एपिस मेलिफेरा, एपिस सेरेना लगायतका विभिन्न स्पेसिसहरू नेपालमा फेमस छन्। Now the honeybee colony, the three castes। अब भने हामी मौरीको कोलोनीको बारेमा डिस्कसन गर्नेछौँ र त्यहाँ रहेको तिनवटा कास्ट सिस्टमको बारेमा पनि सर्टकटमा डिस्कसन गर्नेछौँ। A colony has three types of bee। कुनै पनि मौरीको कोलोनीमा अथवा झुन्डमा चाहिँ तिन फरक प्रकारका मौरीहरू देख्न सक्छौँ हामीले। First one is queen bee। पहिलो टाइप रहेको छ रानी मौरी, queen bee। In a hive there is only one queen bee, that is fertile female। र कुनै पनि घारमा एउटा मात्रै क्विन बी रहेको हुन्छ, एडल्ट स्टेजमा रहेको, जुन चाहिँ एग ले गर्न सक्ने नेचरको फिमेल बी हो। Similarly, drone, which is male bees, it may be few to 500 per hive। र मेल मौरी भने अर्थात् जुन ड्रोन चाहिँ केही सङ्ख्यामा रहन सक्छ, केहीदेखि 500सम्मको सङ्ख्यामा रहन सक्छ। Similarly, worker bees, that is sterile females। र वर्कर बी भनेको चाहिँ यो स्टेराइल नेचरको अर्थात् रिप्रोडक्सनमा भाग लिएर अफस्प्रिङ्स प्रोडक्सन गर्न नसक्ने नेचरको बी हो। Its number ranges from 20,000 to 80,000 per hive। र यो मौरीको नम्बर चाहिँ 20,000देखि 80,000सम्म हुनसक्छ प्रत्येक घारमा। अब भने हामी क्विन बीको बारेमा डिटेलमा डिस्कसन गर्नेछौँ। The queen bee, it is largest fertile diploid, that means having 32 chromosomes, female queen bee। यो चाहिँ सबैभन्दा ठुलो अफस्प्रिङ्स प्रोडक्सन गर्न सक्ने अर्थात् एग ले गर्न सक्ने र डिप्लोइड नेचरको 32वटा क्रोमोजोम भएको फिमेल मौरी हो। It has smaller head, shorter proboscis। यसको चाहिँ टाउको सानो हुन्छ र प्रोबोसिस रिजन पनि छोटो रहेको हुन्छ। Its life span is 2 to 5 years। यो मौरी चाहिँ 2देखि 5 वर्षसम्म बाँच्न सक्छ, अर्थात् क्विन बीको लाइफ स्पान 2देखि 5 वर्षको हुन्छ।
This one is the representative figure of queen bee. Queen बीको size तपाईँले ठुलो देख्न सक्नुहुन्छ, अरूको साइज सानो सानो अब्जर्भ गर्नुहुनेछ। हामी यस लगत्तैको डिस्कसनमा जोड्दै जानेछौँ। Main function, it lays eggs up to 3000 per day. एक दिनमा रानी मौरीले 3000 वटासम्म एग ले गर्न सक्छ। It mates own, stores sperm in a spermathecae for life. र क्विन बीले मेटिङ एकपटक मात्रै गर्न सक्छ आफ्नो जीवनमा र स्पर्मलाई कलेक्ट गरेर स्पर्माथेकीमा लामो समयसम्म राख्न सक्छ, अर्थात् उसको लाइफभरिलाई पुग्ने गरी स्पर्म कलेक्ट गरेर राख्न सक्छ। Similarly, it fed royal jelly as a larva to become fertile. त्यसै गरी यसले आफू हुर्कने क्रममा रानी मौरीले चाहिँ रोयल जेली खाएको हुन्छ, जस कारणले गर्दाखेरि धेरै इनर्जी पाउन सक्छ र यो पछि गएर फर्टाइल फर्ममा कन्भर्ट हुन्छ, अर्थात् एग ले गर्न सक्ने फिमेलको रूपमा कन्भर्ट हुन्छ। It runs the hive by producing pheromones, which is chemical scents. त्यसै गरी कुनै पनि घारलाई अर्को घारभन्दा फरक बनाउन, आफ्ना वर्कर ड्रोन बीलाई चाहिँ आफूतिर अट्र्याक्ट गर्नको लागि र कोलोनीलाई चाहिँ एकत्रित गर्नको लागि एक किसिमको केमिकल सब्सट्यान्स सेक्रेट गर्ने गर्दछ रानी मौरीले, जसलाई फेरोमोन्स भनिन्छ, जुन केमिकल सेन्ट हो। Pheromones attract workers, provide hive status and keep the swarm united. फेरोमोनको मुख्य काम भनेको कर्मी मौरीलाई अट्र्याक्ट गर्ने, त्यसै गरी हाइभलाई अलिकति एउटा स्ट्रक्चर दिने अथवा फ्रेम दिने, घारलाई राम्रो बलियो बनाउने र त्यहाँ रहेका जति पनि मौरीहरू छन् उनीहरूलाई मिलेर बस्न सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्नलाई रोल प्ले गर्छ। It lays both fertilized diploid and unfertilized haploid eggs. र रानी मौरीले डिप्लोइड नेचरको एग अर्थात् फर्टिलाइज्ड एग र अनफर्टिलाइज्ड एग, ह्याप्लोइड नेचरको एग दुवै प्रोडक्सन गर्न सक्छ। Here is one point to note. एउटा पोइन्ट रहेको छ सम्झनु पर्ने। Royal jelly is a milky secretion from the hypopharyngeal glands of young worker bees, feed to all bee larvae and the adult queen to promote growth and development. र रोयल जेली एउटा झट्ट देख्दाखेरि मिल्क लाइक सेक्रेसन हो, जुन कर्मी मौरीको पर्टिकुलरली अलिकति सानो साइजको ग्रोइङ फेजमा रहेको कर्मी मौरीको हाइपोफ्यारेन्जियल ग्ल्यान्डमा प्रोडक्सन हुन्छ, जुन चाहिँ सबै मौरीका लार्भीहरूले खान सक्छन्। पर्टिकुलरली अडल्ट क्विनको प्रपर ग्रोथको लागि र डेभलपमेन्टको लागि यो इसेन्सियल रहन्छ। Now another type is drone bees. अब भने हामी ड्रोन बीको बारेमा, भाले मौरीको बारेमा डिस्कसन गर्दैछौँ। It is made up of haploid nature of chromosome. र यो चाहिँ ह्याप्लोइड मेल बी हो। यसमा 16 क्रोमोजोम्स रहेको हुन्छ। अघि हामीले थाहा पाइसकेका छौँ, जुन क्विन बीको केसमा 32 क्रोमोजोम्स रहेको थियो भने ड्रोन बीको केसमा जम्मा 16 क्रोमोजोम्स रहेको हुन्छ। It is formed from unfertilized eggs via parthenogenesis. अर्थात् मेल र फिमेल ग्यामेटको फ्युजन बिना नर्मल्ली हनी बीको क्विन बीले रिलिज आउट गरेको अनफर्टिलाइज्ड एगबाट ड्रोन बीको प्रोडक्सन हुन्छ र त्यो प्रक्रियालाई चाहिँ पार्थेनोजेनेसिस भनिन्छ। यदि मेल र फिमेल ग्यामेटको फ्युजन नै नभइकन फिमेल ग्यामेटबाट नै अफस्प्रिङ जेनेरेसन हुन्छ भने that is parthenogenesis. Number of drone bee ranges from few to 500 per hive. प्रत्येक घारमा केहीदेखि 500 सम्मको सङ्ख्यामा ड्रोन बी रहेको हुनसक्छ। It has larger head and eyes than workers. र यसको टाउको र आँखा चाहिँ वर्कर मौरीको भन्दा अलिकति ठुलो हुनसक्छ। It is lazy, do no work. यो चाहिँ एकदमै अल्छी नेचरको हुन्छ र काम गर्दैन। No nectar gland, pollen sac, venom gland or stinger. यसमा नेक्टार कलेक्ट गर्ने ग्ल्यान्ड पनि हुँदैन, पोलेन कलेक्ट गर्ने पोलेन स्याक पनि हुँदैन, त्यसै गरी भेनम पोइजन सब्सट्यान्स अथवा अलिकति पोल्ने जस्तो नेचरको केमिकल सेक्रेट गर्ने ग्ल्यान्ड पनि हुँदैन र यसमा स्टिन्जर अथवा स्टिन्ज पनि हुँदैन, अर्थात् खिल पनि हुँदैन, जस कारणले यदि भाले मौरीले टोकिहाल्यो, ड्रोन बीले टोकिहाल्यो भने हामीलाई खासै दुख्दैन। Function of drone is mate with the queen. Drone बीको main काम भनेको क्विनसँग मेटिङ गर्ने, रिप्रोडक्सनमा भाग लिने र स्पर्म प्रोडक्सन गर्ने। स्पर्म चाहिँ एगको फ्युजनको लागि आवश्यक हुन्छ। डाई इमिडिएटली आफ्टर मेटिङ र रिप्रोडक्टिभ प्रोसेस सकिए लगत्तै ड्रोन बीको डेथ हुन्छ। Similarly, drone bee is expelled or killed by workers in winter.
र जाडोको समयमा काम नगरी बस्ने अल्छी ड्रोन बीलाई वर्कर बीले घारबाट बाहिर निकालिदिन्छ अथवा मार्छ। Life span of drone is around 2 month र ड्रोन बी चाहिँ लगभग 2 महिनासम्म बाँच्न सक्छ। Another type is worker bee. कर्मी मौरी अर्को टाइप रहेको छ। It is smallest sterile diploid females. यो सबैभन्दा सानो स्टेराइल अर्थात् रिप्रोडक्सनमा भाग लिन नसक्ने, अफस्प्रिङ्स दिन नसक्ने र डिप्लोइड नेचरको 32 क्रोमोजोम्स भएको बी हो, फिमेल नेचरको बी हो यो। Hairy legs with pollen basket. यसको चाहिँ खुट्टामा हल्का हेयर जस्तो स्ट्रक्चर देख्न सक्छौँ र यसमा पोलेन बास्केट पनि प्रेजेन्ट रहेको हुन्छ। Here on the side the representative figure of worker bee is shown. Worker बीको figure मैले साइडमा राखेको छु। यो सबैभन्दा सानो नेचरको हुन्छ तर सबभन्दा धेरै एक्टिभ हुन्छ। यसले पोलेन, डस्ट, त्यसै गरी नेक्टारहरूको कलेक्सनमा पनि ठुलो रोल प्ले गर्न सक्छ। त्यसै गरी घारको सुरक्षा, रानी मौरीको सुरक्षा, समूहमा काम गर्ने यसको मुख्य विशेषता हो। Its mouth part is for chewing and lapping nectar. र यसको मुख चाहिँ नेक्टारलाई च्यु गर्नको लागि अथवा ल्याप गर्नको लागि चाहिँ डिजाइन रहेको हुन्छ। Its life span ranges from 6 weeks to 6 months. र वर्कर बी चाहिँ 6 हप्तादेखि 6 महिनासम्म बाँच्न सक्छ। Number of worker bee may ranges from 20,000 to 80,000 depending upon species. Species अनुसार यसको नम्बर चाहिँ 20,000देखि 80,000 एक घारमा रहन सक्छ। Collect pollen in pollen basket and nectar stored in abdomen. र यसले पोलेन ग्रेनलाई अथवा पोलेनलाई कलेक्ट गरेर पोलेन बास्केटमा राख्न सक्छ भने जुन नेक्टार कलेक्ट गर्दछ त्यो चाहिँ एब्डोमेनमा गएर स्टोर्ड हुन्छ। It helps to feed larvae, queen and drone. त्यसै गरी यसले जुन हनीबीको लार्भालाई, लार्भल फर्मलाई, त्यसै गरी रानी मौरी र ड्रोनलाई चाहिँ फिडिङ अथवा फुडको सप्लाईको लागि पनि रोल प्ले गर्दछ। If pollen basket is detached they cannot collect pollen. यदि हामीले वर्कर बीबाट पोलेन बास्केटलाई छुट्याइदियौँ भने यसले पोलेन ग्रेन अथवा पोलेनलाई कलेक्ट गर्न सक्दैन। Functions of worker bees. Worker बीजको काम के के रहेको छ त? It collect food that is nectar and pollen. यसले नेक्टार र पोलेनलाई कलेक्ट गर्ने काम गर्छ। It construct and repair the hive. त्यसै गरी घारलाई बनाउने र मर्मत गर्ने काम गर्छ। डिफेन्ड the hive. घारको सुरक्षाको लागि कुनै पनि बाहिरबाट अरू इनिमीलाई इन्ट्री दिनबाट रोक्ने काम गर्छ, फाइट गर्छ। Feed and care for larvae. त्यसै गरी लार्भीलाई खानेकुराको सप्लाई गर्ने र केयर गर्ने, माया ममता दिने काम गर्छ। Care for young bees which is also called brood. भर्खरै प्रोडक्सन भएको सानो हनीबीलाई चाहिँ यसले केयर गर्छ, जसलाई ब्रुड केयरिङ पनि भन्ने गरिन्छ। मेन्टेन हाइभ टेम्परेचर। त्यसै गरी घारको टेम्परेचरलाई म्यानेज गर्ने, मेन्टेन गर्ने काम गर्छ। मनुफ्याक्चर हनी र महको उत्पादन पनि गर्दछ। Caste comparison of honeybee. हनीबीको अब कास्टलाई हामीले सर्टकटमा टेबल फर्ममा कम्पेयर गर्दैछौँ। On the basis of size queen is largest, drone medium साइजको हुन्छ भने वर्कर सबैभन्दा सानो स्मलेस्ट हुन्छ। त्यसै गरी on the basis of presence or absence of stinger, स्टिन्जरको बेसिसमा अर्थात् खिलको बेसिसमा queen is having stinger multi use. क्विनमा स्टिन्जर रहेको हुन्छ प्रेजेन्ट, जसको धेरै प्रयोग रहेको छ। Drone is not having stinger. ड्रोनमा स्टिन्जर हुँदैन, त्यसकारणले ड्रोन मौरीले टोक्यो भने पनि दुखाइ कम हुन्छ। Worker is having stinger but it is only for single use. कुनै एक प्रयोजनको लागि मात्रै काम गर्ने नेचरको स्टिन्जर रहेको हुन्छ। Life span of queen bee is 2 to 5 years. That of drone is around 2 months, while that of worker ranges from 6 weeks to 6 months. र लाइफ स्पानको बेसिसमा सबैभन्दा धेरै लाइफ हुने चाहिँ क्विन बी हो, जुन 2 देखि 5 वर्ष बाँच्न सक्छ। अरू टाइपका हनीबीको चाहिँ लाइफ स्पान अराउन्ड 6 मन्थ्सको हाराहारीमा मात्रै हुन्छ। कास्ट कम्पेरिजनकै कन्टिन्युटी रहेको छ हनीबीको केसमा। फर्टिलिटीको बेसिसमा क्विन बी फर्टाइल नेचरको हुन्छ, ड्रोन बी पनि फर्टाइल नेचरको हुन्छ, तर वर्कर चाहिँ स्टेराइल हुन्छ, अर्थात् यसले रिप्रोडक्सनमा एक्चुअली रोल प्ले गर्न सक्दैन। सिमिलरली फङ्सनको बेसिसमा कुरा गर्नुपर्दा queen bee lay eggs direct hive. Queen बीले चाहिँ अन्डा पार्ने र हाइभलाई निर्देश गर्ने काम गर्दछ। ड्रोन मेट विथ क्विन, र ड्रोनले चाहिँ क्विनसँग रिप्रोडक्सनको लागि रोल प्ले गर्दछ भने वर्कर अल हाइभ वर्क, वर्करले घारभित्रको सबै काम गर्नुपर्ने हुन्छ। Number of queen bee is 1।
Number of queen bee कुनै पनि घारमा एक रहेको हुन्छ भने number of drone bee is 500, up to 500. That of worker is 20,000 to 80,000 per hive. त्यसै गरी कर्मी मौरी चाहिँ प्रत्येक घारमा 20,000देखि 80,000सम्मको सङ्ख्यामा हुनसक्छ। बी हाइभ। अब भने मौरीको घारको बारेमा हामी डिस्कसन गर्नेछौँ। It is either natural or artificial structure. यो चाहिँ प्राकृतिक रूपमा नै रहेको वाक्सले मैनले बनेको घार पनि हुनसक्छ अथवा हामीले मौरी पालन गर्दाखेरि घरमा बनाएको काठको घार पनि हुनसक्छ। Made of wax secreted by young worker bee. र यो कसरी बन्दै जान्छ जुन घारभित्रको स्ट्रक्चर भन्दा सानो कर्मी मौरीले बनाएको वाक्सको थ्रुबाट जेनेरेट हुँदै जान्छ। Contains hexagonal cells for the brood development and storage. र यसमा हेक्जागोनल भनेको छवटा साइड भएको, छवटा एङ्गल भएको फिगर रहेको जस्तो सेप हो। हेक्जागोनल सेल रहेको हुन्छ जसले ब्रुड सानो यङ फर्मको बीलाई डेभलपमेन्ट गर्नको लागि र स्टोरेजमा पनि रोल प्ले गर्दछ। थ्री टाइप्स अफ सेल। र यसमा पनि जुन यो बिहाइभमा पनि तिन फरक फरक टाइपका सेलहरू हुन सक्छन्। They are worker, drone and queen cell. र ती चाहिँ वर्करको लागि छुट्टै सेल, ड्रोनको लागि छुट्टै सेल र क्विनको लागि छुट्टै सेल हुन्छ, किनभने यी सबैको नेचर फरक छ, यी सबैको साइज पनि फरक रहेको छ। टाइप्स अफ हाइभ सेल्स, घारका प्रकारहरू अथवा घारमा रहेका सेलको जुन डिभिजनको प्रकार रहेको छ। वर्कर सेल्स कर्मी मौरीको लागि it is smallest for raising worker bee. यो चाहिँ सानो हुन्छ र वर्कर बीलाई हुर्काउनको लागि प्रयोग गरिन्छ भने drone cells it is larger for raising drone bees. Worker सेलको कम्पेरिजनमा drone sale ठुलो हुन्छ र यसले चाहिँ ड्रोन बीलाई हुर्काउनको लागि रोल प्ले गर्दछ। Similarly queen cells it is extra large, hanging down for raising new queens. Queen cell सबैभन्दा ठुलो हुन्छ र यो झुन्डिएर रहेको हुन्छ। यो चाहिँ नयाँ रानी मौरी बनाउनको लागि चाहिँ महत्त्वपूर्ण रहन्छ, नयाँ रानी मौरीको जेनेरेसनको लागि। सिमिलरली अब भने हामी the life cycle overview अर्थात् लाइफ साइकलको सर्टकटमा डिस्कसन गर्नेछौँ। लाइफ साइकल कसरी प्रोसिड गर्छ त हनीबीको भन्ने अबको हाम्रो डिस्कसन रहेको छ। Life cycle of honeybee is having four major steps, that is egg to larva, larva to pupa and pupa to adult. This process is called complete metamorphosis. यदि कुनै पनि इन्सेक्टको लाइफ साइकलमा चारवटा major stage egg, larva, pupa र अडल्ट हुन्छ भने त्यस्तो लाइफ साइकल, त्यस्तो प्रोसेसलाई चाहिँ हामी कम्प्लिट मेटामर्फोसिस भन्ने गर्छौँ। Duration of life cycle varies by caste. कुन कास्टको मौरी हो त्यसको बेसिसमा लाइफ साइकलको ड्युरेसन पनि केही समय थपघट रहेको हुन्छ। On the side there is representative figure of life cycle of honeybee. मैले साइडमा हनीबीको रिप्रेजेन्टेटिभ फिगर लाइफ साइकलको सो गरेको छु। At first adult will lay egg, अडल्टले अथवा वयस्क मौरीले एग ले गर्छ। Now it will be converted into larva of day 6 भनेको अर्लियर स्टेजको लार्भा यो फिगर रहेको छ। ल्याटर स्टेजको लार्भा सेकेन्ड फिगरमा रहेको छ भने प्युपा अर्लियर स्टेजमा यस्तो देखिन्छ भने ल्याटर स्टेजमा जाँदाखेरि यो अझ डेभलप देखिन्छ र त्यही प्युपाबाट अडल्ट बन्छ। कुनै पनि लाइफ साइकलमा एग, लार्भा, प्युपा र अडल्ट चारवटै मेजर स्टेज आउँछ भने त्यो चाहिँ कम्प्लिट मेटामर्फोसिस हुन जान्छ। ओके, अब भने हामी स्टेज 1 एगको बारेमा डिस्कसन गर्दैछौँ। The egg. Egg is laid by queen in brood cells after a nuptial flight. रातको समयमा बेसिकल्ली रिप्रोडक्टिभ पर्पोज मेटिङको लागि हुने फ्लाइटलाई हामी नुप्चियल फ्लाइट भन्ने गर्छौँ। नुप्चियल फ्लाइट पछि क्विन बीले चाहिँ ब्रुड सेलमा एग ले गर्ने गर्दछ। Mates with 10 to 20 drones stores sperm for life. र नुबिचल फ्लाइटकै टाइममा जुन क्विन बीले एकै पटकमा 10 देखि 20वटा ड्रोन बीसँग मेटिङ गर्दछ र जीवनभरिको लागि पुग्ने स्पर्मलाई कलेक्ट गरेर राख्दछ स्पर्माथेकीमा। And now the egg produced by the queen bee, either it is fertilized or it is unfertilized. र सबै एगहरू फर्टिलाइज्ड हुँदैन, केही अनफर्टिलाइज्ड फर्ममा पनि रहेको हुन्छ। So fertilized, that is diploid in nature and give rise to workers and queen. Fertilized एगबाट worker, कर्मी मौरी र रानी मौरीको जेनेरेसन हुन्छ भने unfertilized which is haploid, haploid egg will give drones. र अनफर्टिलाइज्ड एगबाट चाहिँ ड्रोन प्रोडक्सन हुन्छ। It can lay eggs 3000 per day. र हनीबीले रोयल जेली खाएको अर्थात् रानी मौरी जुन ड्रोनलाई फर्टिलाइजेसनमा लिएर यसले चाहिँ एग ले गर्न सक्छ लगभग 3000वटा एग प्रतिदिनमा, अर्थात् क्विन बीले एक दिनमा झन्डै 3000सम्म एग ले गर्न सक्छ। एनोदर स्टेज is larva. अर्को स्टेज रहेको छ एग लेइङ पछि आउने stage, that is larva. Generally egg hatches after 3 days. Egg चाहिँ जनरली 3 दिनपछि ह्याचिङ कम्प्लिट हुन्छ and the larva is fed by worker bee. र लार्भाको स्टेजलाई चाहिँ वर्कर बीले खानेकुराको सप्लाई गर्ने काम गर्दछ। हामीले यहाँ रिप्रेजेन्टेटिभ फिगर अब्जर्भ गर्न सक्छौँ। सुरुमा सानो एग रहेको छ, डेभलप हुँदै जाँदा लार्भा दियो, लार्भाबाट प्युपा बन्यो र प्युपाबाट अडल्ट हनीबीको प्रोडक्सन भएको छ। यो पनि लाइफ साइकललाई रिप्रेजेन्ट गर्ने अर्को वे हो। मैले अघि तपाईँलाई साइक्लिक फर्ममा लाइफ साइकललाई सो गरेँ भने यो चाहिँ स्टेप बाई स्टेपको फर्ममा रहेको छ, साइक्लिक फर्ममा सो गरिएको छैन। First 3 days all larvae fed royal jelly. सुरुको 3 दिन सबै लार्भीहरूले रोयल जेली मात्रै खान्छन्। आफ्टर 3 डेज, 3 दिनपछि चाहिँ queen larvae feed only royal jelly. Queen लार्भीले चाहिँ 3 दिनपछि पनि निरन्तर रूपमा रोयल जेलीकै फिडिङ गर्छ। Worker and drone larva fed honey and pollen. तर कर्मी र जुन ड्रोन मौरीले चाहिँ हनी र पोलेन खान सुरु गर्दछ। Larval stage particularly it last for up to 5 days in case of queen, for worker 6 days and for drone 7 days. त्यसै गरी लार्भल स्टेज पनि क्विनको केसमा अलिकति छिटो कम्प्लिट हुन्छ, जुन 5 दिन जतिमा सकिन्छ। वर्करको केसमा 6 दिन लाग्छ भने ड्रोनको केसमा 7 दिनमा कम्प्लिट हुन्छ। स्टेज 3, अर्को स्टेज रहेको छ the pupa. Pupa stage, it is inactive stage inside a sealed cell. र प्युपा स्टेजमा हनीबी चाहिँ इनएक्टिभ रहन्छ, प्यासिभ रहन्छ, एउटा बन्द सेलभित्र लुकेर बसेको हुन्छ। It doesn't move or eat. र यो हलचल पनि गर्दैन, केही खाँदा पनि खाँदैन। Undergoes metamorphosis inside a cocoon. र कोकुनभित्र रहेर यसले मेटामर्फोसिस अथवा बडीमा चेन्जमेन्टमा जान्छ। In case of pupal stage it is also found to have the variation. Pupal स्टेजमा पनि भेरिएसन पाउन सक्छौँ हामीले। For queen the pupal stage last for up to 7 to 8 days. क्विनको लागि 7देखि 8 दिनमा यो कम्प्लिट हुन्छ। For worker it needs 11 to 12 days and for drone it needs 14 days. क्विनको pupal stage 7देखि 8 दिन, वर्करको लागि 11देखि 12 दिन र ड्रोनको लागि 14 दिनमा इन्ड हुन्छ। अब भने हामी अर्को पोइन्ट स्टेज 4 the adult अर्थात् वयस्क अवस्थाको बारेमा हामी सर्टकटमा डिस्कसन गर्दैछौँ। Emerges by cutting through the cocoon and cell cap. सेलको माथिल्लो रिजनमा रहेको बन्द भाग सेल क्याप अथवा कोकुनलाई फुटाएर अडल्ट हनीबी बाहिरिन्छ। Workers begin internal hive duties immediately. जब यो सेल फुटाएर अर्थात् हेक्सागोनल सेलबाट बाहिरिन्छ, बाहिरिए लगत्तै यदि वर्कर बी हो भने त्यसले आफ्नो घरभित्रको कामलाई सुरु गरिहाल्छ। If that is queen, तर यदि त्यो क्विन हो भने if multiple hatch the first one kills the other. यदि एकभन्दा बढी क्विन जेनेरेट भयो भने सबैभन्दा सुरुमा सेलबाट बाहिर निस्कनेले अब पछि निस्कने मौरीहरूलाई मार्न सुरु गर्छ क्विन बीलाई। Drones wait to mate. Drone चाहिँ एकदमै इनएक्टिभ नेचरको हुन्छ, यो चाहिँ मेटिङको लागि अथवा रिप्रोडक्टिभ प्रोसेसको लागि कुरेर बस्छ। Life cycle duration table. Life cycle कसरी रन हुन्छ त्यसको ड्युरेसनको टेबल रहेको छ, समरी टेबल। बीको विभिन्न टाइप रहेको छ। त्यसै गरी egg, larva, pupa, total to adult र लाइफ स्पानलाई समरीको रूपमा राखेको छु। In case of queen, egg formation last for 3 days, larval stage last for 5 days, त्यसै गरी pupal stage 7 to 8 days, total adult स्टेजमा पुग्नको लागि 15देखि 16 दिन लाग्छ र क्विन बीको लाइफ स्पान चाहिँ 2देखि 5 वर्ष हुन सक्छ। Similarly in case of worker, egg last for 3 days, larva last for 6 days, similarly pupa for 11 to 12 days and total days required for the completion of life cycle is 20 to 21 days. वर्करलाई आफ्नो जीवनचक्र पुरा गर्न 20देखि 21 दिन लाग्छ, रानी मौरीलाई 15देखि 16 दिन लाग्छ र That worker can survive up to 6 months. Worker चाहिँ 6 हप्तादेखि 6 महिनासम्म बाँच्न सक्छ। Drone, egg laying last for 3 days, larval stage for 7 days, त्यसै गरी प्युपल स्टेज 14 डेज, त्यसै गरी टोटल टाइम पिरियड चाहिँ 24 डेजमा ड्रोनले आफ्नो लाइफ साइकललाई कम्प्लिट गर्न सक्छ र लाइफ स्पानको कुरा गर्नुपर्दा चाहिँ यो 2 महिनासम्म बाँच्न सक्छ। सो लाइफ साइकलको समरी टेबल पनि हामीले डिस्कसन भर्खरै सकायौँ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another part of the same unit, honeybee topic. This much for today. Bye bye.